नमस्कार सबैलाई। आज म सेकेन्ड च्याप्टर अर्थात् एफभीजी फेयर भ्यालु ग्यापको कन्सेप्ट लिएर आएको छु। हिजो हामीले फर्स्ट च्याप्टर अर्थात् लिक्विडिटी हन्ट र डिलिङ रेन्ज सँगै राखेर हेऱ्यौँ र आज एक स्टेप फर्दर भनेको फेयर भ्यालु ग्यापको कन्सेप्ट हेर्छौँ। यिनीहरू सबै एसएमसीको कन्सेप्टहरू हो र आज चाहिँ हामी युनिट 1 को च्याप्टर 2 मा छौँ। र अब हाम्रो चाहिँ के हुन्छ भने प्रत्येक च्याप्टर कनेक्ट हुँदै जान्छ, त्यही भएर एकैचोटि सेकेन्ड या थर्ड फोर्थ हेर्नुभयो भने बुझ्न धेरै गाह्रो हुन्छ। किनभने जस्तै हामीले हिजो लिक्विडिटी हन्ट र डिलिङ रेन्जको कुरा गऱ्यौँ, अब त्यसमै फेयर भ्यालु ग्याप जोडेर कसरी चार्ट हेर्ने, कसरी चार्टको एनालाइसिस गर्ने, त्यो कुरा हामीले आज गर्छौँ। सुरु गरौँ है। जस्तै त्योभन्दा अगाडि फेयर भ्यालु ग्याप भनेको के हो त, पहिला त्यो चाहिँ जानौँ, अलिकति थ्योरी हेरौँ है। फेयर भ्यालु ग्याप सर्टमा एफइजी भन्छ। हाम्रो उद्देश्य मैले भनि नै सकेँ, जस्तै एसएमसी स्मार्ट मनी कन्सेप्टलाई नेप्सेमा लगाएर कसरी हेर्न सकिन्छ र कसरी हामीले एक्जिक्युट गर्न सकिन्छ त्यो कुराहरू यो हाम्रो सेकेन्ड च्याप्टर हो। अब फेयर भ्यालु ग्याप भनेपछि नाममै हाम्रो के छ, ग्याप छ। अब जस्तै यो एउटा मैले क्यान्डल बनाएँ, यो सँगै मैले अर्को एउटा क्यान्डल पनि बनाएँ र यो सँगै मैले अर्को एउटा क्यान्डल पनि बनाएँ र अझ एउटा बनाऊँ। ल, यतिमा हामीले बुझेपछि यहाँ चाहिँ अब के हुनसक्छ भने क्यान्डल चाहिँ यो डाउन भनेको रेड, अप भनेको ग्रिन, जुनै पनि हुनसक्छ। त्यसमा हाम्रो यो क्यान्डलको कलर त्यति इम्पोर्टेन्ट छैन यसमा। जस्तै यो ग्रिन, यो रेड, यो ग्रिन, यो रेड हुन पनि सक्यो, अथवा सबै ग्रिन अथवा सबै रेड हुन पनि सक्यो। तल तल छ भने सबै ग्रिन त नहोला होइन, त्यही भएर यसमा कलर चाहिँ म्याटर गर्दैन। मेन म्याटर गर्ने भनेको ग्याप हो। अब ग्याप भनेको के हो हेरौँ। जहिले पनि हामीले फेयर भ्यालु ग्यापमा तिनवटा क्यान्डल हेर्छौँ। यहाँ चाहिँ मैले चारवटा बनाएँ, यसको पनि रिजन छ। अहिले चाहिँ हामीले सधैँ तिनवटा क्यान्डल हेर्छौँ, त्यो पहिला बुझौँ। जस्तै हामीले पहिलो तिनवटा क्यान्डल लियौँ। अब ग्याप भनेको के हो त, जस्तै जहिले पनि तिनवटा क्यान्डल लिइसकेपछि फर्स्ट र थर्डको, सेकेन्डलाई छोडेर फर्स्ट र थर्डको हाई र लो हेरौँ है त। जस्तै यो फर्स्ट क्यान्डलको हाम्रो लो कुन हो, यो हो। अनि हाम्रो यो थर्ड क्यान्डलको हाई कुन हो, यो हो। भनेपछि डाउन ट्रेन्डमा हामीले के गर्छौँ, फर्स्ट क्यान्डलको लोलाई अन्डरलाइन गर्छौँ र थर्ड क्यान्डलको हाईलाई अन्डरलाइन गर्छौँ, बिचमा एउटा क्यान्डल छोडेर। अब हाम्रो यहाँ के भयो त हेरौँ। यो जे देखिएको छ यसलाई भन्छ फेयर भ्यालु ग्याप। अब जहिले पनि तिनवटा क्यान्डलमा हेर्ने, डाउन ट्रेन्डमा पहिलो क्यान्डलको लो र थर्ड क्यान्डलको हाई, अनि त्यो यो लो र हाईको बिचमा हाम्रो ग्याप छ भने त्यसलाई भन्छ फेयर भ्यालु ग्याप। अब जस्तै पहिलो तिनवटा होइन, अब हामी सेकेन्डको तिनवटा हेरौँ। जस्तै यसलाई पहिलो क्यान्डल मानौँ, यसलाई दोस्रो क्यान्डल मानौँ, यसलाई तेस्रो क्यान्डल मानौँ है त। जस्तै अब माथिकै कन्सेप्ट हेरौँ, पहिलो क्यान्डलको लो भनेको के भयो, यो भयो। भनेपछि हाम्रो के भयो यहाँ, सेकेन्ड क्यान्डलको हाई यहाँ छ है, सेकेन्ड क्यान्डलको हाई यहाँ छ, पहिलो क्यान्डलको लो यहाँ छ। भनेपछि पहिलो क्यान्डलको लोलाई ब्रेक गरेर माथि गएको छ भनेपछि हाम्रो ग्याप क्रिएट भयो त भएन। जस्तै यहाँ हेरौँ, लो छ, थर्ड क्यान्डलको हाई छ, यो हाईले यो लोलाई ब्रेक गरेर माथि गएको छ छैन यहाँ भनेपछि यहाँ के क्रिएट भयो, ग्याप क्रिएट भयो। त्यस्तै यदि हामीले यसलाई पहिलो क्यान्डल मान्यौँ, यसलाई थर्ड क्यान्डल मान्यौँ, यसलाई सेकेन्ड क्यान्डल मान्यौँ भने पहिलो क्यान्डलको लो यो भयो, पहिलो क्यान्डलको लो यो, अनि हाम्रो थर्ड क्यान्डलको हाई यो छ भनेपछि थर्ड क्यान्डलको हाईले पहिलो क्यान्डलको लोलाई ब्रेक गर्यो, त्यस कारण यहाँ हामीले ग्याप देखिएन। यति भइसकेपछि यो डाउन ट्रेन्डको चाहिँ यो भयो है। अब एक्चुअली अप ट्रेन्डको पनि हेरौँ, क्लियरली बुझ्न सजिन्छ। यसलाई मैले यहाँ सर्टमा लेखेँ। अब अप ट्रेन्डको चाहिँ ल यहाँ हामीले यसरी क्यान्डलहरू बनायौँ। ल अब बुझिसक्नुभयो होला कतिले होइन। यहाँ हाम्रो के छ अप ट्रेन्डमा अब यो रेड होला, यो ग्रिन होला, यो ग्रिन होला, त्यो कलरले म्याटर गर्दैन है। जस्तै अब अघिको जस्तै यसलाई पहिलो क्यान्डल मानौँ, पहिलो सेटमा यसलाई पहिलो मानौँ, दोस्रो मानौँ, तेस्रो मानौँ, तिनवटा क्यान्डल लियौँ है। अनि हेरौँ जस्तै के छ, पहिलो क्यान्डलको हामीले के भनेको थियौँ हाई, र तेस्रो क्यान्डलको लो। यो चाहिँ के भयो हाम्रो डाउन ट्रेन्डमा पहिलो क्यान्डलको लो हो भने अप ट्रेन्डमा पहिलो क्यान्डलको हाई लिन्छौँ हामीले, हेरौँ है। र थर्ड क्यान्डलको के लिन्थ्यौँ, हाई लिन्थ्यौँ भने अब यहाँ हामीले के गर्छौँ, पहिलो क्यान्डलको हाई लिइसकेपछि थर्ड क्यान्डलको के लिन्छौँ, लो लिन्छौँ। यहाँ के देखियो त, यहाँ हाम्रो ग्याप देखियो। ल हेर्नु है, जस्तै पहिलो क्यान्डलको हाईलाई लो तेस्रो क्यान्डलको हाम्रो के लोले टच गरेको छ भनेपछि त्यहाँ कुनै ग्याप छ त? छैन, भनेपछि यसमा फेयर भ्यालु ग्याप छैन। अब यो क्यान्डललाई हटाइदिउँ अनि यो तिनवटा क्यान्डल हेरौँ है त। यो जस्तै मानौँ फर्स्ट क्यान्डल, यो फर्स्ट क्यान्डलको यो हाई कुन भयो, यो भयो। थर्ड क्यान्डलको लो कुन भयो, यो भयो। जस्तै फर्स्ट क्यान्डलको हाई थर्ड क्यान्डलको लो, ग्याप थिएन, फेयर भ्यालु ग्याप छैन। अब यसलाई फर्स्ट क्यान्डल मान्यो भने फर्स्ट क्यान्डलको हाई थर्ड क्यान्डलको लो भनेपछि यहाँ के छ, हाम्रो ग्याप देखिएको छ। यसलाई भन्छ फेयर भ्यालु ग्याप। यो चाहिँ मार्केटमा एकदमै मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट र एकदमै इन्ट्री गर्नको लागि, आफ्नो टार्गेट सेट गर्नको लागि एफभिजी, अब एफभिजी काम लाग्ने भनेको दुईवटा चिजलाई त्यो पनि लेखिहालौँ। जस्तै यहाँ चाहिँ बुझियो होला होइन, जहिले पनि डाउन ट्रेन्डको first candle low second candle high, up ट्रेन्डको first candle high second candle third candle sorry third candle low हेरेर हामीले ग्याप छ कि छैन पत्ता लगाउँछौँ। अब अर्को कुरा हेरौँ, एफभिजी हामीलाई किन चाहिन्छ त भन्दा एक नम्बरमा इन्ट्री कन्फर्मेसनको लागि र दुई नम्बरमा टार्गेटको लागि, भनेको कहाँसम्म चाहिँ हामीले प्रफिट राख्ने भन्ने टार्गेटको लागि काम लाग्छ। अब यो कुराहरू चाहिँ म के अब चार्टमा भन्दा पनि पहिला अझ एकचोटि देखाउँछु यहाँ। जस्तै जहिले पनि यहाँ मैले भने इन्ट्री कन्फर्मेसन भनेपछि हामीले जहिले पनि इन्ट्री लिँदाखेरि फेयर भ्यालु ग्यापमा मार्केटको कुनै पनि क्यान्डल आइसकेपछि मात्र एक्ट गर्छौँ। भन्नुको अर्थ के हो भने अप ट्रेन्ड भयो। अब जस्तै हामीले कहाँ किन्ने त, यहाँ किन्ने। अब जस्तै अर्को क्यान्डल ओपन यहाँ भयो, यहाँ किन्ने, यहाँ बाई गर्ने होइन। मार्केट जतिसुकै माथि जाओस् कुर्न पर्यो हामीले, कहाँसम्म कुर्न पर्यो, तल आउनु दिने, तल आउनु दिने। जब फेयर भ्यालु ग्यापमा टच हुन्छ कुनै पनि क्यान्डलको, त्यो विक होस् या बढी होस् होइन, त्यसले हामीलाई फरक पार्दैन। जस्ट फेयर भ्यालु ग्यापभित्र मार्केट आउनु पर्यो। जब आउँछ अनि यसमा चाहिँ हामीले के गर्छौँ, बाई गरेर अनि नेक्स्ट हामीले टार्गेटको एक्सपेक्टेसन राख्न सक्छौँ। यो चाहिँ एकदमै हाई प्रायोरिटी हुन्छ, यो जहिले पनि काम लाग्छ। जस्तै के हो भने यसलाई कसरी बुझ्न सकिन्छ भने मार्केट एकैचोटि माथि गयो, फेयर भ्यालु ग्याप बनाएर माथि जानु भनेको हाम्रो के हो, लिक्विडिटी कम हुनु हो, हाई भोलाटाइल लेस लिक्विडिटी। अनि मार्केटको के हुन्छ भने जहिले पनि मार्केटले आफ्नो लिक्विडिटी पुरा नगरिकन माथि या तल जाँदैन। लिक्विडिटी भनेको के भन्दा नेपालको कन्टेक्स्टमा किता, जस्तै हाम्रो यतिमा 1000 किता भनौँ, 1000 किता बाईमा थियो भने फेयर भ्यालु ग्यापको अर्थ यहाँ 1000 किता नै हाम्रो के भयो, अर्डर क्लोज भएन। 1000 कितामा 500-600 किताको अर्डर लियो होला, अरू बाँकी छ, त्यसको अर्थ हो। यति नै क्वान्टिटी चाहिँ हामीलाई थाहा हुँदैन, तर जस यति यति भइसकेपछि हाम्रो यहाँ 1000 किता पुरै बाईमा छैन, त्यो बाई लिनको लागि फेरि मार्केट के हुन्छ, तल आउनै पर्छ। जब एफपिजीमा आउँछ अनि यो जब ग्यापलाई कभर गर्छ, यदि यहाँ 1000 किता बाईमा थियो भने अब त के भयो, 1000 किता नै फिल भयो। त्यसपछि अब माथि जानको लागि मार्केट रेडी छ। यस्तो चाहिँ बुझिन्छ। जस्तै हामीले भित्तामा रङ लाउँछौँ, रङ लाउँदाखेरि के हुन्छ भने एकचोटि माथि लग्यो, अब त्यहाँ ग्याप क्रिएट हुन्छ। त्यही भएर त्यो ग्याप फिल गर्नलाई के गर्नु पऱ्यो, फेरि त्यो ब्रसलाई तल ल्याउनु पऱ्यो। सेम कन्सेप्ट हो, ब्रसलाई माथि लग्यो, माथि लगेपछि एकचोटि लाँदाखेरि के हुन्छ, बिचमा ग्याप क्रिएट हुन्छ, अनि तल लिएर आएर ग्याप फिल गर्यो, अनि फेरि अर्को मुभ देखायो होइन। त्यो घरमा पेन्ट गर्दाको प्रोसेस र हाम्रो यो मार्केटमा यो हुने प्रोसेस जुन साइकोलोजिकल प्रोसेस हो, यो चाहिँ कम्पेयर गर्न मिल्छ सम्झिनको लागि है। अब यसमा हाम्रो यतिलाई चाहिँ अहिले हालौँ। अब टार्गेटको कुरा गरौँ। टार्गेटको के हुन्छ भने, सरी ठिक छ, टार्गेटको के हुन्छ भने जस्तै हाम्रो यहाँ एउटा ग्याप क्रिएट गरौँ, डाउन ट्रेन्ड छ यो होइन, फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई छ। अब हामीले के गर्यौँ, मार्केटले यता कतै हाम्रो सपोर्ट भेट्यो है, मार्केटले सपोर्ट भेट्यो। अब हामीले के गर्यौँ, यहाँ चाहिँ ओहो मार्केट माथि जान्छ कि भनेर किन्यौँ होइन। अनि यहाँ किनिसकेपछि अब कहाँसम्म जान्छ त, त्यो त हामीलाई थाहा छैन। कसरी थाहा हुन्छ भने जस्तै हाम्रो यो प्रिभियस मुभ के छ यहाँ, यहाँ चाहिँ अब मैले अघि भनेको जस्तै यहाँ चाहिँ धेरै किताहरू रहिरहेको छ भनेपछि यो ग्यापमा आएर हाम्रो बेच्नुपर्ने किताहरू फिल हुन्छ। त्यस्तै त्यही कारणले गर्दाखेरि मार्केटको हामी टार्गेट कहाँ राख्न सकियो, यसको बिचमा जता राखे पनि होइन। अब मेन एकदम तपाईँको लो ह्याङ्गिङ फ्रुट भन्छ, भनेको एकदम म्याक्सिमम चान्स यति ग्यापमा मार्केट यदि माथि आयो भने कहाँ हुन्छ त, म्याक्सिमम पहिलो छुने पोइन्ट कुन हो त, योदेखि यो ग्यापको भनेको त ठ्याक्क यहाँ छिरेर छुने बित्तिकै सबभन्दा हाई प्रोभाबिलिटीको पोइन्ट त यो हो। किन भन्दा यहाँ जानुभन्दा मार्केट यहाँ जानु हाई प्रोभाबिलिटी हुन्छ अनि यो त अभियसली कमन सेन्सको कुरा भयो त। त्यही भएर मार्केट गइसकेपछि हामीले के गर्छौँ, सकेसम्म चाहिँ हामीले यो लोमै हामीले यो पुरै ग्याप फिल हुन्छ भनेर हामीले यहाँ टार्गेट गर्दैनौँ। यो किन भन्दा यो अलिकति रिस्की पनि हुनसक्छ, मार्केटले सधैँ ग्याप पुरै फिल गर्छ भन्ने चाहिँ हुँदैन, ग्यापमा जान्छ भन्ने चाहिँ चान्स हाई हुन्छ, तर पुरै ग्याप फिल गर्नै पर्छ भन्ने चान्स चाहिँ म्याक्सिमम हाई चाहिँ हुँदैन। त्यसकारण हामीले लो ह्याङ्गिङ फ्रुटलाई टार्गेट गर्छौँ भनेको सबभन्दा ग्यापको सबभन्दा लोएस्ट या हाइएस्ट पोइन्ट कुन हो त त्यो होइन। जस्तै अब डाउन ट्रेन्डमा बाई गर्नको लागि हामीले लोएस्ट पोइन्ट हेर्छौँ, ग्यापको लोएस्ट पोइन्ट हेर्छौँ भने अब त्यो नेपालमा चाहिँ छैन। अब जस्तै बाहिरको सर्ट सेल गर्दाखेरि चाहिँ हामीले हाइएस्ट पोइन्ट हेर्थ्यौँ, माथि बेच्थ्यौँ, ठ्याक्कै यहाँ छुने बित्तिकै अनि यहाँ चाहिँ त्यो हामीले सेयर होस् या अब लट होस् होइन, त्यो हामीले क्लोज गर्थ्यौँ है। फेयर भ्यालु ग्यापको कन्सेप्ट यो हो। अब यसलाई अलिकति बुझिएन भने चार्टमा झन् बुझिन्छ। ल हेरौँ है त, जहिले पनि मार्केटले रेस्पेक्ट गर्ने भनेको फेयर भ्यालु ग्यापलाई हो। जस्तै हिजो हामीले लिक्विडिटी हन्टको कुरा गरेको थियौँ। जस्तै म अब 3 मन्थमा, 3 मन्थ होइन मन्थमा गएँ, अघिल्लो मन्थको हाइलो मैले छुट्याउँछु। ल हाम्रो के भयो भने यो अहिले चलिरहेको मन्थ भयो, अघिल्लो मन्थको हाई यो हो अनि अघिल्लो मन्थको लो यो हो। अब हामीले इन्ट्री गर्नु पर्यो भने कहाँ र कसरी गर्ने त? जस्तै हिजो मैले धेरै कुरा भनिसकेको थिएँ, यो मन्थको हेरौँ है, मन्थको डिलिङ रेन्ज हेरौँ। जस्तै मन्थको डिलिङ रेन्जभित्र मार्केट के हुँदैछ, थिरिसकेको छ भनिसकेपछि अब हामीले के हुन्छ, अब हामीले बाई हेर्ने बेला आउँदैछ भन्ने बुझ्यो। यदि मन्थ मैले हिजो भनिसकेको थिएँ, मन्थदेखि 3 मन्थभित्र मैले किनबेच गरिसक्छु, 1 मन्थसम्म होल्ड चाहिँ गर्छु, तर 3 मन्थ कटाउन सक्दिनँ भयो भने अब हामीले मन्थको डिलिङ रेन्ज हेर्छौँ। मन्थको डिलिङ रेन्जभित्र मार्केट आइसकेपछि अब हामीले बाई हेर्छौँ।
अब बाई त हेर्ने। अब हिजो मैले एउटा कुरो के भनेको थिएँ, एउटा भनेको हाम्रो 50%, म तिनवटा लाइन बनाउँछु होइन। यो भनेको हाम्रो के भयो, यो भनेको 50%को लाइन बनाएको मैले कि 50%मा आएपछि लिने मैले हिजो भनेको थिएँ होइन। अब यो हाम्रो के भन्दा नर्मल कन्सेप्ट मात्रै हो। अब यसलाई अझ एकुरेसी बढाउन, अझै इन्ट्री, अझै एकदम स्पेसिफिक स्नाइपर इन्ट्री भन्छ कि अझ स्पेसिफिक इन्ट्री गर्नको लागि अब हामीले के गर्छौँ, 50% सँगसँगै फेयर भ्यालु ग्यापलाई जोड्छौँ। जस्तै यसलाई अहिले छोडौँ, योभन्दा यो अगाडिको मुभमेन्टहरू हेरौँ पहिला। मार्केटले जहिले पनि ल हेरौँ है, जस्तै अब फेयर भ्यालु ग्यापहरू कतिले देख्नुभयो कतिले देख्नु भएन। म चाहिँ अहिले अप ट्रेन्डको मात्रै हेर्छु, डाउन ट्रेन्डको नि हेर्छु होइन। ल दुइटै हेरौँ, केही भएन। जस्तै यहाँ हेरौँ है, first candle, second candle, third candle के भनेको थिएँ, अप ट्रेन्ड हेर्दैछौँ हामीले। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, यहाँ के क्रिएट भयो हाम्रो, ओके यहाँ के क्रिएट भयो हाम्रो फेयर भ्यालु ग्याप क्रिएट भयो। त्यसपछि मार्केट के गर्छ, फेयर भ्यालु ग्यापभित्र आउनै पर्छ होइन, त्यो माथि जानुभन्दा अगाडि, किनभने यहाँ हाम्रो धेरै किताहरू बाँकी छ, फिल हुनको लागि बाँकी छ, त्यही मार्केटले यहाँ किता फिल हुनको लागि आउनै पर्छ। अब कहाँनिर आएर त्यो हेरौँ है, ट्रेन्ड लाइन लिउँ, ल हेरौँ यहाँ हाम्रो के भयो, जस्तै फेयर भ्यालु ग्याप यहाँ बन्यो, अनि खै ट्रेन्ड लाइन ब्रसले भनौँ, हाम्रो के भयो यहाँ फेयर भ्यालु ग्याप यहाँ क्रिएट भयो, अनि मार्केट के गर्यो, माथि तल माथि तल माथि तल गएर के गर्यो, फेयर भ्यालु ग्यापमा आयो, अनि के भयो यहाँ हाम्रो किता फिल भयो, अनि त्यसपछि के भयो मार्केट माथि गयो। फेयर भ्यालु ग्याप भनेको ढिलो होस् चाँडो होस् कुनै न कुनै बेलामा त्यो पोइन्टमा आएर अर्डर फिल भएर माथि या तल जान्छ नै। यो चाहिँ लगभग लगभग फेयर भ्यालु ग्यापको कन्सेप्ट भनेको 99% तपाईँको यो एकुरेट कन्सेप्ट हो। भनेको जस्तै यहाँ किन्दैमा हजुरको यो बढ्छ भन्ने चाहिँ एकुरेट होइन, मार्केट यहाँ आउँछ भन्ने चाहिँ एकुरेट हो। जस्तै यहाँबाट तल जान पनि सक्थ्यो होइन, यहाँ आएर किन्ने यो 100% बाई सिग्नल हो भन्ने चाहिँ होइन, मार्केट यहाँ आउँछ भन्ने चाहिँ लगभग ढिलो चाँडो आउँछ भन्ने चाहिँ 99% चाहिँ ग्यारेन्टेडै हो है। अब त्यस्तै अब जहाँको पनि फेयर भ्यालु ग्याप हेर्नु है, जस्तै अब अरू हरेक जहाँ जहाँ बन्छ त्यही सानो सानो चिजहरू है, जस्तै अप ट्रेन्ड छ, ल हेरौँ, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, कलरको मतलब हुँदैन मैले भनेको छु। अनि हाम्रो के भयो यहाँ ग्याप बन्यो, अनि यो रातोले के भयो इमिडिएट रियाक्सन तल आयो, फेयर भ्यालु ग्याप फिल भयो। अब यो अझै तल अलिकति पनि आएको छ, किन भन्दा यहाँ तल पनि फेयर भ्यालु ग्याप छ कि, हेरौँ है। ल यो फर्स्ट क्यान्डल यो दोजी जस्तो देखिएको छ, यो दोजीको फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो भनेपछि यो बिचमा पनि के छ, फेयर भ्यालु ग्याप छ, माथि पनि फेयर भ्यालु ग्याप छ, तल पनि फेयर भ्यालु ग्याप छ। त्यस कारण के भयो, fair gap value gap fill हुनको लागि माथि आयो, के तल आयो, अर्डर फिल भयो, अनि के भयो माथि गयो। यो हरेक जहाँ पनि हेर्दा यहाँ फेयर भ्यालु ग्याप छ, यसको अर्डर यसले फिल गरेको छ होइन, तपाईँको यहाँनिर फेयर भ्यालु ग्याप छ, यसको अर्डर यहाँनिर आएर फिल भएको छ। हरेक जहाँ पनि हेर्नुहुन्छ फेयर भ्यालु ग्यापको। अब अर्को कुरा हेरौँ, जस्तै डाउन ट्रेन्डको नि हेरौँ, यो तिनवटा क्यान्डल लिउँ होइन, अब सिम्पल भइसक्यो होला बुझ्नको लागि। ल यो फर्स्ट क्यान्डलको लो, डाउन ट्रेन्डमा फर्स्ट क्यान्डलको लो, अप ट्रेन्डमा फर्स्ट क्यान्डलको हाई, डाउन ट्रेन्डमा फर्स्ट क्यान्डलको लो, अनि थर्ड क्यान्डलको हाई। यहाँ के थर्ड क्यान्डलको लो लिएको थियौँ अप ट्रेन्डमा, डाउन ट्रेन्डमा के गरेको छौँ थर्ड क्यान्डलको हाई लिएको छौँ, फर्स्ट क्यान्डलको लो लिएको छौँ। भनेपछि यो फेयर भ्यालु ग्याप के भयो, फिल यहाँ भएको छैन, कहीँ पनि भएको छैन। अनि के भयो हामीले जस्तै यता हामीले कुनै पोइन्टमा किनेको थियौँ भने त्यो अब हाम्रो टार्गेट कहाँ हुन्थ्यो भन्दाखेरि यो फेयर भ्यालु ग्यापमा हुन्थ्यो।
एकदम सिम्पल कन्सेप्ट छ है। अब यहाँ चाहिँ मैले अलिकति माथि बनाएर त्यहाँ छोएको देखिएको छैन, तर के भयो भन्दा यो फेयर भ्यालु ग्यापभित्र मार्केट आएर अनि के गर्दैछ, रियाक्सन दिँदैछ हैन। भनेपछि टार्गेट सेट गर्ने, यता कतै तल किन्नु भएको थियो भने यो फेयर भ्यालु ग्यापसम्म आउँछ भने यहाँ टार्गेट सेट गर्न सकिन्थ्यो। अब इन्ट्रीको लागि जस्तै अब मार्केट तल आयो, अब म फेयर भ्यालु ग्यापमा आइसकेपछि किन्छु भन्ने जस्तै अब इन्ट्रीको कुराहरू पनि हेरौँ। एक्जाम्पलमा यहीँ छ इन्ट्री, हाम्रो यसरी माथि गएको थियो होइन। अब यो पुल ब्याकमा किन्छु भन्दा कहाँ किन्ने त पुल ब्याक भन्दाखेरि हाम्रो यो फेयर भ्यालु ग्याप कतिले यहाँ किन्नुभयो होला। अब अर्को चाहिँ अब यहाँ किन्ने मान्छेले कहाँ बेच्न पर्यो, यहाँ बेच्न पर्यो है। अब यो कुराहरू भइहाल्यो। अब हामी चाहिँ अबको मार्केट प्रेजेन्ट सिनारियो हेरौँ। प्रेजेन्ट सिनारियो हेर्न चाहिँ इरेजर चाहियो। यसको 50% यो ठिक छ, यो टार्गेटको भनिसक्यो। ल, अनि यो हाम्रो के थियो अहिलेको मन्थको डिलिङ रेन्ज थियो, 50% यहाँ थियो। मैले हिजो के भनेको थिएँ, डिलिङ रेन्जभित्र आएपछि 50%मा किन्दा राम्रो। अब 50%को एकुरेसी अझै बढाउन, अझै स्नाइपर इन्ट्री लिनको लागि कहाँ किन्ने त भन्दा अब हेरौँ फेयर भ्यालु ग्यापको कन्सेप्ट। जस्तै यहाँको यो फेयर भ्यालु ग्याप हाम्रो फिल भइसक्यो, यो क्यान्डलले फिल गर्यो हैन। यो क्यान्डलको हाई, यो क्यान्डलको लो, यहाँ ग्याप बनेको छ, यो ग्यापलाई यो क्यान्डलले फिल गर्यो भनेपछि हाम्रो कहाँ छ त यति मुभमा, जस्तै यो क्यान्डलको हाई, यो क्यान्डलको लो, यो फेयर भ्यालु ग्याप पनि यो मुभमेन्टले फिल गरिसक्यो भनेपछि रिसेन्ट हाम्रो फेयर भ्यालु ग्याप कहाँ छ त अब खोज्दै जाउँ। जस्तै एउटा हाम्रो यो क्यान्डलको हाई, यो क्यान्डलको लो हेरौँ हैन। यो मैले खास यो क्यान्डलको लो बनाउनु खोजेको, माथि लान अलि मिल्दैन है, यो खै के सिस्टम छ मलाई थाहा छैन। जस मैले बनाउनु खोजेको यो क्यान्डलको लो हो, यो क्यान्डलको लो, यो क्यान्डलको हाई बिचमा फेयर भ्यालु ग्याप थियो, त्यो फिल भएको छ। अब अर्को फेयर भ्यालु ग्याप कहाँ छ त, त्यसैको पछाडि हेरौँ। यो क्यान्डलको हाई, सरी, यो क्यान्डलको हाई, यो क्यान्डलको लो हेरौँ है। अब जस्तै यो क्यान्डलको हाई, यो क्यान्डलको लो भनेपछि यहाँ ग्याप छ कि छैन, सबभन्दा रिसेन्ट यति यो ग्याप फिल भइसक्यो, यो ग्याप फिल भइसक्यो, यो माथिको ग्याप पनि फिल भइसक्यो। फिल हुन बाँकी ग्याप कुन थियो, यो ग्याप थियो। भनेपछि मार्केट के छ, यहाँनिर आएर मार्केटले छोइसकेको छ। भनिसकेपछि कहिले कहिले मिस आउट हुनसक्छ कि, जस्तै 50% मात्र टार्गेट बस्यो भने यहाँसम्म मार्केट आउला र किनौला भनेर बस्यो भने हाम्रो के हुनसक्छ, मिस आउट हुनसक्छ। त्यसकारण अब धेरै ढिला गर्न परेन होइन। जस्तै फेयर भ्यालु ग्यापमा आइसकेको छ, अब यहाँ अब अर्को मार्केट स्ट्रक्चर सिफ्ट भन्ने अर्को छुट्टै च्याप्टर छ, त्यो सिफ्ट दिने बित्तिकै हामीले यहाँ किन्न सक्छौँ। किनभने हाम्रो कन्फर्मेसन के के छ, यहाँ मन्थको डिलिङ रेन्जभित्र छ, यो चाहिँ फेरि मन्थलीदेखि 3 महिनाको माइन्डसेटलाई मन्थको डिलिङ रेन्जमा छ। फेयर भ्यालु ग्यापको पनि हाम्रो अहिलेसम्मको सबै फेयर भ्यालु ग्याप फिल भएको छ, जस्ट एउटा बाँकी थियो त्यो पनि फिल गर्दैछ। र हाम्रो के छ भने अर्को भनेको अब यहाँ मार्केट स्ट्रक्चर सिफ्ट, त्यो चाहिँ अर्को च्याप्टरमा कुरा होला। मार्केट स्ट्रक्चर सिफ्ट पनि भयो भने तिनवटा कन्फर्मेसन हुन्छ, तिनवटा कन्फर्मेसन पछि अनि हामीले मजाले अरू स्टकहरू छान्न सकिन्छ। नेप्से जब मार्केट स्ट्रक्चर सिफ्ट नेप्सेले दिन्छ तब अरू स्टक छान्ने हो है। भनिसकेपछि फेयर भ्यालु ग्यापको ओभरअल कन्सेप्ट भनेको यही नै हो। अब हामीले खोज्दै जाउँ होइन, जति जहाँसुकै खोजौँ जहाँको पनि फेयर भ्यालु ग्याप काहीँ न काहीँ फिल भएकै छ। यदि भएको छैन भने त्यो फ्युचरमा फिल हुनैपर्छ, यो 99% हो। त्यही भएर लिक्विडिटी हन्ट, हाम्रो लिक्विडिटी हन्ट भयो, डिलिङ रेन्जमा आयो, अनि यो लिक्विडिटी हन्ट र डिलिङ रेन्जको कन्सेप्टमा फेयर भ्यालु ग्याप हाल्यौँ। यति हालेर हामीले ट्रेड गऱ्यौँ भने पनि हाम्रो एकदम एकुरेसी चाहिँ पर्फेक्ट हुन्छ। अझ यसमा थप्दै जानुपर्छ। यो चाहिँ अब दुईवटा कन्सेप्ट भयो है। ल आजलाई यति नै गरौँ। हिजोको लिक्विडिटी हन्ट अथवा डिलिङ रेन्ज होइन, त्यो भिडियो हेर्नुभएको छैन भने त्यो हेर्नुहोस्, किन भन्दा त्योसँग नै यो एकदम रिजेम्बल गर्छ, किन हाम्रो हरेक च्याप्टर कनेक्ट हुँदै जान्छ। त्यसकारण डिलिङ रेन्जभित्र आइसकेपछि र त्यो डिलिङ रेन्जभित्रको फेयर भ्यालु ग्यापमा मार्केट रियाक्ट देखायो भने अनि हामीले के गर्छ, एक्ट गर्नलाई रेडी हुनुपर्छ भन्ने कन्सेप्ट आज पक्का पनि क्लियर भयो होला। यति भन्दै आजको सेसन यहीँ क्लोज गरौँ। हस्त, धन्यवाद।